एकदम मूर्ख प्रश्न गर्छु है दाइ, यसको जवाब दिनुहोस् भन्यो। किराँतीहरू 26देखि 32 पुस्तासम्म राज्य गरेको काठमाडौँमा भनिन्छ। त्यत्रो वर्ष राज्य गर्ने चाहिँ किराँतीहरू किन पछाडि? आयामहरू यति धेरै छ कि सांस्कृतिक आयाम छ, हाम्रो चाहिँ चेतनाको आयाम छ, हाम्रो पछौटे चेतनाको आयाम होला। जस्तो पृथ्वीनारायण शाहले हामीले किन जित्यो त? एक्लै लेख्नुहुन्थ्यो। 30को दशकमा म आएँ, मैले नि एक्लै लेखेँ। त्यसो गर्दै गर्दै 40को दशकसम्म पनि एक्लै थियौँ। 50को दशकसम्म देशको इतिहाससँग लड्नेछ भन्नुको अर्थ के भने देशको इतिहासको पुनर्लेखन गर्नेछ, यहाँको संस्कृतिसँग नै लड्नेछ, यहाँको साहित्यसँग नै लड्नेछ, यहाँको समाजसँग नै लड्नेछ, राजनीतिसँग नै लड्नेछ। म प्रत्येक आदिवासी जनजातिको सदस्यलाई राजनीतिकीकरण गर्नुहोस् भनेको के हो भने तपाईँ को हो भनेर चिनाउनुहोस्। त्यो चिन्नु नै राजनीति हो। तपाईँको पहिचान के हो त्यो बुझ्नु नै राजनीति हो। सौन्दर्य छ क्या बोलाइमा नै, आदिवासी जनजातिको एउटा सौन्दर्य बोध पनि त्यही छ, एउटा चेतना, सौन्दर्य चेतना पनि छ। हामी बोल्नलाई अलिकति गाह्रो हुन्छ ऊ बोलिसकेपछि। म सम्बोधन गर्दिनँ कसैलाई पनि। म के चाहन्छु भने अब यो यसै आदिवासी यो जनजाति साहित्यकार महासङ्घले एउटा आन्दोलन छेडोस्। यो पटक पटक हरेक वक्ताले सम्बोधन गरिरहने आन्दोलन के अरे गरिरहन व्यतीत गर्छ क्या। एकजनाले झन् लगभग 10 मिनट फल्ना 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 बोलिसक्यो भनिसकेपछि तपाईँको समय धेरै पछाडि गइहाल्छ। किनभने सम्बोधन अगाडि नै के अरे कार्यक्रम प्रस्तुता र के अरे त्यो के भन्छ स्वागत भाषणमा गरिसकेको हुन्छ अरूले। हामीले के गरिरहने, त्यसले गर्दा म छोटोमा दुई तिनवटा कुरा मात्रै बोल्छु। भर्खरै 3-4 दिन अगाडि होला एउटा सानो मिटिङमा थिएँ म, त्यहाँबाट सुरु गर्नु पऱ्यो भन्दैछु। त्यसमा यो हाम्रो गणेश पनि देखिरहेको थिएँ मैले। डाँडामा गएको थियौँ, डाँडामा सानो छलफल भयो। छलफलमा एकजना भाइले, इटरीबाट आएको भाइले प्रश्न गर्नुभयो हामीलाई, एकदम मूर्ख प्रश्न गर्छु है दाइ, यसको जवाब दिनुहोस् भन्यो। अनि के भन्यो भने किराँतीहरू 26देखि 32 पुस्तासम्म राज्य गरेको काठमाडौँमा भनिन्छ। त्यत्रो वर्ष राज्य गर्ने चाहिँ किराँतीहरू किन पछाडि अहिले भनेर प्रश्न गरेर बडो अनौठो प्रश्न थियो। त्यसको एकदमै सठिक जवाब छैन, थुप्रै आयामहरू छ किन हामी पछाडि छौँ भनेर। थुप्रै आयामहरू केलाउने क्रममा एउटा प्रश्नको एउटा जवाब चाहिँ मैले के दिएँ भने किन हामी पछाडि छौँ भने हाम्रो हातमा राज्य सत्ता छैन। अनि भन्दाखेरि ऊ चित्त बुझाएन उसले। यो मात्रै होइन, सम्पुष्ट उत्तरै आएन। सम्पुष्ट उत्तरको लागि त बृहत आयामहरू यति धेरै छ कि सांस्कृतिक आयाम छ, हाम्रो चाहिँ चेतनाको आयाम छ, हाम्रो पछौटे चेतनाको आयाम होला। जस्तो पृथ्वीनारायण शाहले हामीले किन जित्यो त? त्यो जित्नुको पछाडि हामी सङ्ख्यात्मक रूपले कम भएर पनि होइन होला, हाम्रो युद्ध विज्ञानको चेतना पनि कमजोर छ होला, विभिन्न छ नि त। तर एउटै कुरा चाहिँ के भने हामी पछाडि परेको एउटै मात्रै सबभन्दा सठिक उत्तर चाहिँ हाम्रो हातमा राज्य सत्ता छैन। 32औँ पुस्तासम्म राज्य चलायौँ होला, तर बिचमा हाम्रो हातबाट राज्य सत्ता फुस्किएपछि फेरि त्यो लेभलमा हामी कहिले पुगेनौँ। त्यस पछाडि हामी सधैँ पछाडि पछाडि पछाडि। अघि यो के अरे स्वागत मन्तव्यमै एउटा कुरा उठिरहेको थियो, मार्क्सको कुरा। कार्ल मार्क्सले साँच्चै नै त्यही भन्नुभएको छ, जसको हातमा, जुन वर्गको हातमा राज्य सत्ता छ, सम्पूर्ण सत्ताहरू त्यही वर्गको सेवक हुन्छ। सांस्कृतिक सत्ताहरूदेखि लिएर प्राज्ञिक सत्ताहरूदेखि लिएर विभिन्न सत्ताहरू त्यही राज्य सत्ताको सेवक हुन्छ। र हामी राज्य सत्ताबाट हटिसकेपछि त हाम्रो सेवकहरू सबै हटे। भन्नको अर्थ सांस्कृतिक सत्ता नै हट्यो, प्राज्ञिक सत्ता नै हट्यो, सबै हटिसकेपछि त हामी त कमजोर हुने भइहाल्यो भनेर एउटा सानो छलफल भएको थियो। यहाँबाट मैले सुरु गरेँ। अब आदिवासी जनजातिको खासै परिभाषा दिइरहनु पर्दैन, सबैले थाहा छ। र पछाडि बोल्ने जस्तो तारालाल, अहिले तारालालको कार्यपत्र होला सम्भवतः, म नछुटाउँ भन्दै थिएँ तारालालको। अब त्यो के अरे शिल्पी थिएटरको कार्यक्रम पनि भइरहेछ, त्यहाँ पनि अब निम्तो छ, जानै पर्छ होला। त आदिवासी जनजाति भनेको, आदिवासी भनेको एउटा समय फ्रेमको कुरा होला। अहिलेको स्थितिले विचार पनि हो, चेतना पनि हो, चिन्तन पनि हो। आदिवासी जसरी हामीले यहाँ चिन्तन गर्दैछौँ यो फोरममा, जसरी चेतनाको प्रवाह गर्दैछौँ, त्यसले गर्दा आदिवासी जनजाति भनेको हामीले बुझ्ने भनेको अहिलेको दृष्टिकोणमा चेतना पनि हो, विचारको एउटा पुञ्ज पनि हो। हामीले यो आदिवासी जनजातिको यो साहित्यकारहरूको यो सङ्गठनलाई कतातिर लान्छौँ र त्यसले के चेतनाको चाहिँ अभ्यास गर्छ, त्यसमा भर पर्छ आदिवासी जनजाति भनेको। र आदिवासी जनजाति जस्तो केही समय अगाडि राजन पनि थियो, त्यो पोखराको त्यो लिटरेचर फेस्टिभल कति सालमा भयो, म पनि एउटा अतिथि थिएँ। त्यहाँ एउटा मेरो सब्जेक्ट चाहिँ हाम्रो प्यानलमा सब्जेक्ट के रहेछ भने नेपाली साहित्यको समय भन्ने क्या। यो समय भन्ने चिज कस्तो भने यद्यपि यो अमूर्त चिज हो, तर समय भनेको एक खालको पछिल्लो कालमा आधुनिक दृष्टिकोण के हो, त्यो सौन्दर्य चिन्तनले नै गर्छ र यो अवश्य गरोस्। र म अन्तिममा के भन्न चाहन्छु भने उहिले उहिले 20को दशकमा बैरागी दाइले लेख्नुहुन्थ्यो, एक्लै लेख्नुहुन्थ्यो। 30को दशकमा म आएँ, मैले नि एक्लै लेखेँ। त्यसो गर्दै गर्दै 40को दशकसम्म पनि एक्लै थियौँ, 50को दशकसम्म। अहिले यो जुन आदिवासी जनजातिको यो साहित्यकारको महासङ्घ बनेछ, अहिले एक्लै कोही पनि छैन। बडो सुखद कुरा चाहिँ के छ भने अब जे गर्छौँ हामी समूहमा गर्छौँ, अभियान चलाउँछौँ समूहमा चलाउँछौँ, लेख्छौँ, के अरे एक्लै लेख्दैनौँ, समूहमा लेख्छौँ। हाम्रो एजेन्डा सामूहिक हुनेछ भन्ने मलाई लागिराखेको छ। र मलाई अब के लाग्छ भने यो अब छिटै नै अब भोलितिर होला कि आजै हुन्छ त्यो बन्द सत्र। बन्द सत्रबाट जे निर्णय हुन्छ त्यसले एउटा लेखक अगाडि चट्ट हेर्दाखेरि त साहित्यकार, लेखकहरू, कविहरू छन्, तर त्यो अबको यो निर्माण चाहिँ लेखक मात्रै हुने छैन। यो एउटा अभियानकर्ता, एउटा अभियन्ता, एउटा लडाकु दस्ता निर्माण हुनेछ। यो लडाकु दस्ताले इतिहाससँग पनि लड्नेछ, यो देशको इतिहाससँग पनि लड्नेछ। अथवा यसको अर्थ के भने देशको इतिहाससँग लड्नेछ भन्नुको अर्थ के भने देशको इतिहासको पुनर्लेखन गर्नेछ, यहाँको संस्कृतिसँग नै लड्नेछ, यहाँको साहित्यसँग नै लड्नेछ, यहाँको समाजसँग नै लड्नेछ, राजनीतिसँग नै लड्नेछ। म चाहिँ अन्तिममा के भन्छु भने अब यो दस्ताले चाहिँ विशेष गरेर राजनीतिकरण आम आदिवासी जनजातिलाई पोलिटिसाइज गर्नु पर्यो, राजनीतिकीकरण गर्नु पर्यो। राजनीतिकीकरण भनेको हामीले के बुझेको भने राजनीतिकीकरण गर्नुहोस् भनेको अर्थ भोलि गएर एमाले भोट हाल्नुहोस् भनेको होइन। मेरो दृष्टिकोण चाहिँ काङ्ग्रेसले भोट हाल्नुहोस् भने होइन, माओवादीले भोट हाल्नुहोस् भने। राजनीतिकीकरण प्रत्येकलाई लेखेर, लेखनबाट, तपाईँको चेतनाको प्रभावबाट प्रत्येक आदिवासी जनजातिको सदस्यलाई राजनीतिकीकरण गर्नुहोस् भनेको के हो भने तपाईँ को हो भनेर चिनाउनुहोस्। त्यो चिन्नु नै राजनीति हो। तपाईँको पहिचान के हो त्यो बुझ्नु नै राजनीति हो। र तपाईँको पहिचान यदि बुझिसकेपछि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको स्पेस खोज्नु नै राजनीति हो अहिलेको यो देशमा। र तपाईँले कहाँ पुग्नुपर्छ, तपाईँको मार्ग कहाँसम्मको चाहिँ तय गर्नुपर्नेछ, त्यो देखाउनु पनि राजनीति हो। यो खालको राजनीति चाहिँ यो राजनीतिक दस्ता निर्माण गरोस् यो भेलाले भन्ने शुभकामना दिँदै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।